हुन्छस् भन् त? सायद तैँले पनि बिहे गरिस् भने बल्ल थाहा पाउँथिस् होला बिहे पछिको जिन्दगी कतिसम्म धर्म सङ्कटको हुन्छ भनेर। सबैलाई मिलाएर लान खोज्दा खोज्दै आफ्नो जिन्दगी नर्क जस्तै हुन्छ शिशिर। त्यसैले म जस्तो बिहे भएको छोरा मान्छेको जिन्दगी बुझ्नको लागि सुरुमा तैँले पनि बिहे गर, त्यसपछि बल्ल सबै कुरा बुझ्छस्।
बिहेपछि आफ्नो स्वास्नीलाई स्वास्नीको ठाउँमा अनि आमा र भाइलाई उनीहरूकै ठाउँमा राख्न सक्ने हो भने सबै कुरा मिल्छ दाइ।
ल ल, धेरै ठुला कुरा नगर, हेरौँला नि तैँले
नमस्कार दर्शकवृन्द, आज हामी सहरीया बुहारी सिरियलको बाँकी भागलाई रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनु सँगसँगै भिडियो हेरौँ।
पछि कसलाई मिलाएर लान सक्छस् भनेर। आइज एकछिन, गर्न लागेको काम गरेर जाम्ला।
होइन, तपाईँलाई थपक्क नबसेर कसले खाना पकाउनु भन्यो?
तिमीहरू बारीमा गएका थियौ, भोकाएर आउने होला भनेर थोरै भात बसालेको।
अब यस्तै गरेर अर्काले दुःख गरेर भित्र्याएको अन्न सक्नु हुने भयो होइन त?
मैले एक छाक भात पकाउँदैमा कसरी सकिन्छ र बुहारी घरभित्रको अन्न?
त्यो त तपाईँ आफैलाई थाहा होला नि। खुब शिशिरलाई भक्को नभएको कुरा लाएर बारीमा मसित झगडा गर्नु पठाउनु भएको रहेछ नि।
नचाहिने कुरा नगर है राधा।
कस्तो नचाहिने कुरा हो र? तपाईँले शिशिरलाई उचालेर बारीमा नपठाएको भए बारीमा गएर मसित झगडा गर्ने आँट कसरी गरे त?
धरो धर्म, मैले शिशिरलाई त्यस्तो नराम्रो केही भनेकी छैन।
दर्शकवृन्द, यी राधाले सासु आमालाई त अत्याचार नै गरेकी हुन् है, हेर्दै जाउँ।
अरू रिमा भोक्कै कलेज हिँडेपछि शिशिर रिसाउँदै हिँडेको यहाँबाट।
भोलिबाट सबै बाहिरको काम जति तपाईँहरूले गर्नुहोस्, अनि घरभित्रको काम म गर्छु। तर जान्ने भएर दायाँ बायाँ कुरा लगाएको थाहा पाएँ भने राम्रो हुने छैन। अनि अर्को कुरा, अबबाट जान्ने भएर यसरी भात पकाउने होइन नि। अर्काले दुःख गरेर भित्राएको अन्न यत्तिकै पकाएर खेर फाल्न दिन्न मैले।
ए, तिमी आयौ?
अँ आए, तर तिमीले मलाई हतियार बनाएर बसन्तेसँग बदला लिने सपना सपना मात्रै हुन्छ कि जस्तो लाग्न थाल्यो इन्द्रे मलाई।
तिमीले यो के भन्न खोजेकी?
तिमीले मलाई बसन्तेसँग नजिक बनाएर उसँग बदला लिने सोच त बनायो, तर जति कोसिस गरे पनि बसन्ते मसँग नजिक हुन खोज्दैन।
हेत्तेरिका, कस्तो पाजी रहेछ त्यो। होइन, त्यसको मन छोरा मान्छेको जस्तो छैन है क्या हो? यदि छोरा मान्छेको जस्तो मन हुन्थ्यो भने यसरी केटी मान्छेले फोकस गर्दा मन त पग्लिनु पर्ने हो नि।
त्यही त भन्छु नि, अझै मैले हिजो उसलाई फसाउन एउटा आइडिया रचेकी थिएँ, त्यो आइडियाले पनि काम गरेन।
कस्तो आइडिया रचेकी थियौ र?
हिजो ठुलबुवा र ठुलियामा बाहिर गएको बेलामा मैले उसँग समय बिताउने कोसिस गरेँ, अनि ठुलबुवा र ठुलियामा आउने बेला भइसकेपछि उसलाई मैले ढोका थुनेर घरभित्रै काम लगाउने कोसिस गरेँ, तर मैले ढोका लगाउन खोज्दा उसले ढोका लगाउन दिँदै दिएन।
तिमीसँग नजिक हुन डराउने मान्छेले घरभित्र तिमी दुईजना मात्र बस्दाखेरि कसरी ढोका लाउन दिन्थ्यो त नि?
यदि हिजो उसले मलाई ढोका लगाउन दिएको थियो भने ठुलो बुवा र ठुलियामा घरमा आउँदा हामी दुईजनालाई मात्रै ढोका लगाएर भित्र बसेको देख्दा केही न केही चाहिँ हुने थियो। तर के गर्नु, त्यसको भाग्य लास्टै बलियो रहेछ, मरिगयो ढोका लगाउन दिएन।
त्यसो हो भने अब के गर्ने त?
चिन्ता नगर, मैले तिमीसँग 1 लाख रुपियाँ लिइसकेकी छु। 1 लाख रुपियाँ काम सकेपछि दिन्छु भनेका छौ, त्यसैले ढुक्क बन। तिम्रो बसन्तेसँग बदला लिने चाहना मैले जसरी पनि पुरा गराएरै छोड्नेछु। मलाई थाहा छ एक दिन बसन्ते जसरी पनि मसँग नजिक हुनेछ। त्यसपछि के गर्नुपर्छ हामी मिलेर गरौँला। हिँड, अहिलेलाई कुरा गर्दै बजारसम्म जाऊँ, फर्किँदा यही बारेमा सल्लाह गर्दै सँगै फर्किम्ला।
हस्, हिँड न त।
दर्शकवृन्द, साँच्चै नै यिनीहरूले बनाएको प्लान अनुसार बसन्तेलाई फसाउन सक्लान् त, हेर्दै जाउँ है।
भयो, धेरै कुरा नगर। तिमी यो घरमा काम गर्न बसेको मान्छे हौ, खुरु खुरु काम गर। म कहाँ भनेर धेरै चासो लिन लाग्यो भने भक्का नभएका कुरा ठुलबुवालाई भनेर कामबाट निकालिदिन्छु, बुझ्यौ?
साँच्चै मैले पूजा मिसको धेरै मन दुखाएको छु। यति धेरै पढे लेखेको मान्छे मसित नजिक बनेर साथी हुन खोज्दा उल्टै मैले मन दुखाउनु भनेको पक्कै राम्रो होइन। त्यसैले अब पूजा मिसलाई मैले हिजो अस्तिको जस्तो व्यवहार कहिले गर्न हुँदैन। यो बारेमा मैले जसरी पनि अब पूजा मिससित माफी माग्नै पर्छ, किनकि मान्छेको जात माफ मागेर कहिले पनि सानो हुँदैन नि त।
तैँले ठिक भनिस्, मान्छेको जात माफी माग्दैमा कहिल्यै सानो हुँदैन, बरु उसका अगाडि
दर्शकवृन्द, बिचरा बसन्तेले पूजा मिसको लागि भनेर धेरै कुराहरू सोचिरहेका छन्, तर पूजा मिसको टार्गेट भने अर्कै छ है।
बढ्ने बाटाहरू फराकिला हुँदै जान्छन्। त्यसैले तँलाई त्यस्तो लाग्छ भने पूजा मिससित नजिक भएर साथी बना उनलाई, अनि एउटा साथीत्वको भावनालाई अगाडि बढा। तर अब मैले पूजा मिससित माफ मागेर उहाँले मलाई माफी दिनुहुन्न होला, किनकि उहाँ बजार जाने बेलामा मैले उहाँको धेरै मन दुखाएको छु, चित्त दुखाएको छु। त्यसैले होला उहाँ बजार जाने बेलामा मसित बेसरी झर्केर बोल्नु भएको थियो। तँसित रिसाए जस्तो गरेर तँलाई घुर्काएकी पो हुन् कि। त्यसैले अब तँलाई त्यस्तो लाग्छ भने पूजासित माफी माग्न तँ नहिचकिचा, अनि सकेसम्म पूजासित नजिक बनेर साथी बन। यदि उनी तँसित एउटा साथीको भावनाबाट नजिक हुन खोजेकी हुन् भने त उनको साथी बन्दैमा के फरक पर्छ भन् त?
सही हो, पूजा मिस मसित साथी बन्ने कोसिस गर्नुभएको छ भने यो कुरामा म पछि हटेर उहाँको मन दुखाउन हुँदैन। बजारबाट आएपछि मैले उहाँसित जसरी पनि माफी माग्नै पर्छ।
ए, चिया खाइसक्नुभयो?
अँ, खाइसके।
अनि पूजालाई सामान किन्न बजारतिर किन पठाउनु भएको त? बेलुका बसन्तेलाई पठाएको भए ऊ गएर ल्याइहाल्थ्यो नि त।
मैले पनि बसन्तीलाई बेलुकातिर पठाउँछु भनेर सोचेको थिएँ, तर पूजाले होइन म गइहाल्छु नि भनिन्, अनि पठाइदिएँ।
ठिकै छ नि त, बसन्तेलाई पनि सँगै पठाएको भएदेखि पूजालाई सामान ल्याउन गाह्रो हुन्थेन नि त।
बसन्तीलाई सँगै किन पठाउने? जानी जानी आफ्नो नाक काटेर सबैको अगाडि नकटो हुन चाहन्न।
ल ल, बेकारमा नचाहिने कुरा सोचेर टाउको नदुखाउनुहोस् के तपाईँले पनि।
कस्तो नचाहिने कुरा हो र? मैले भनिसकेको छु त, यदि बसन्ती र पूजा नजिक हुन खोज्छन् भने कि बसन्तीलाई कामबाट निकाल्नुपर्छ कि पूजालाई सहरतिर पठाइदिनुपर्छ।
यस्तो बेलामा बसन्तेलाई कामबाट निकाल्ने हो भने त साँच्चै हामीलाई पाप लाग्छ।
अब पाप लाग्छ भनेर भएन क्यारे, आफ्नो इज्जत पनि त जोगाउनु पर्यो नि।
छ्या, तपाईँलाई मैले कतिपटक भनौँ के बसन्ती एउटा इमान्दारी केटो हो भनेर, उसले कदापि हाम्रो इज्जत फाल्ने काम गर्ने छैन।
दर्शकवृन्द, साउनीले चाहिँ निकै कुरा बुझिरहेकी छिन्, तर साउजीले चाहिँ कति कुरा पनि बुझेका छैनन् है। हेर्दै जाउँ।
यही कुरा मैले पटक पटक तपाईँलाई भन्दा मेरो कुरा किन बुझ्ने कोसिस गर्नुहुन्न के?
तिमीले जे सुकै भन, मान्छेले केही पाउनको लागि सुरुमा भिजेको बिरालो जस्तै भएर आउँछ, अनि जाने बेलामा बाघको जस्तो व्यवहार गरेर जान्छ। के थाहा बसन्तीको अहिलेकै इमानमा त्यस्तै व्यवहार पो लुकेको छ कि?
खै के हो के हो, मैले त केही बुझ्न सक्दिनँ। ल ल, तपाईँलाई जे गर्दा राम्रो लाग्छ त्यही गर्नुहोस्।
हुन्छ त, तिमी बस्दै गर, म मासतिर गाउँतिर कसैको घरमा मह पाउँछ कि बुझेर आउँछु।
हुन्छ, जानुहोस् न त।
आमा, खाना खानुभयो त?
मैले एक्लै कसरी खाने हो र? तिमीहरू आउला हो अनि खाउला भनेर पर्खेर बसिराखेको थिएँ, तर तँ र कविराजसँगै आउला भने त तँ एक्लै आइछ।
अनि राधा भाउजू खोइ त? कविराज दाई त तँ जाँदै गर, म एकछिनमा आएँ भनेर उतातिर गएको थिएँ, सायद राधा भाउजूलाई खोज्दै गयो होलान्।
राधा त पँधेरातिर गएकी छिन्।
किन घरमा पानी थिएन र?
खै मैले बिहान 2 खेप ल्याएकी थिएँ क्यारे, सकेर त गएकी होली नि।
अनि तपाईँलाई यति बेलासम्म भोक लाग्यो होला, आफै पसेर खानु पर्थ्यो नि त। कि राधा भाउजूले अहिलेसम्म खाना पकाउनु भएको छैन र?
भात त मैले पकाइसकेको थिएँ क्यारे, पछि राधा आएर तरकारी पकाएर गएकी छे पँधेरातिर।
बरु एउटा कुरा सोधौँ?
अँ भन्न, कस्तो कुरा हो र?
खासमा अघि नै राधा भाउजू बारीबाट आएर तपाईँलाई केही भन्नु त भएको थिएन नि?
मलाई त केही भनेकी छैन त राधाले, किन र?
बारीमा त मसँग लास्टै किचकिच गर्नु भएको थियो त, मलाई त कम त रिस उठेको थियो।
खै मलाई त उसले केही भनेकी थिएन क्यारे।
किन रिसाकी होला त तँसित?
हेर्नुहोस् है, अबदेखि यो घरमा बुहारी बुहारीको ठाउँमा बस्ने, सासू सासूको ठाउँमा बस्ने।
दर्शकवृन्द, शिशिरको कुरा चाहिँ सही हो है। एकदमै बुहारी बुहारीको ठाउँमा अनि सासू सासूको ठाउँमा हुनैपर्छ। हेर्दै जाउँ।
तर यहाँ बुहारी भएर कोही सासू पल्टिन पाउँदैन।
हेर शिशिर, छोरा बुहारीको घर बसाल्नको लागि एउटी आमा वृद्ध आश्रमसम्म गएर बस्न तयार हुन्छ के बाबु? अब कसलाई राम्रो कसलाई नराम्रो भनौँ त मैले? अब कविराज र राधा मध्ये एकजनालाई नराम्रो भनौँ भने उनीहरूको घरबार पनि बिग्रिन सक्छ। म यो घरको मुली मान्छे भएपछि यति कुरा त सोच्नु पर्यो नि बाबु।
ए आमा पनि तीन तीन भाइ छोरा हुँदा हुँदै तपाईँले के कुरा गर्नुभएको? भोलिका दिनमा तपाईँको त्यस्तो दिन आएछ भने कविराज दाई र राधा भाउजूलाई घरबाट लखेट्न पनि बेर लाउँदिनँ म। अब तपाईँले मलाई केही कुरा नलुकाई भन्नुहोस्। राधा भाउजू बारीबाट आइसकेपछि पक्कै पनि केही न केही भन्नुभएको छ तपाईँलाई।
कति एउटै कुरा गर्छस् के? राधाले मलाई केही भनेकी छैन भनेपछि त ढुक्क बन्न।
कसरी ढुक्क बन्ने? अनि अहिले आएर तपाईँले एक्कासी आश्रम गएर बस्छु कसरी भन्न सक्नु भएको?
यस्ता कुरा नगर बाबु, मेरो कारण तिमीहरू दाजुभाइ मिल्न नसकेका हो भने अब काउले फर्केर बस्ने कुरा भएन क्यारे। बरु म वृद्ध आश्रममै गएर बसौँला।
ल ल भयो, अब यस्ता कुरा नगर्नुहोस्। भोलि बिहान तपाईँलाई केही तलमाथि कसैले केही भन्यो भने म कसैलाई बाँकी छोड्दैन। जब अब एउटा छोरा भएर आमालाई तनाव दिन्छन् भने ती छोरा होइनन्, पिँडालुका छोरा हुन्।
तैँले किन यस्तो कुरा गर्छस् बाबु? छोरा बुहारीको घरबार टिकाउनको लागि भए पनि सहन नि पर्छ रे के केही कुरा, एउटी आमा भएपछि।
अबदेखि नराम्रो कसैले भन्यो भने सहेर बस्ने होइन है, किनकि तपाईँ यो घरको मूली मान्छे हो। ल ल, भोक लागेको बेला खाना खान पाइने हो भने खाम, नत्र तपाईँको जेठा छोरा बुहारीलाई पर्खेर बस्नुहोस् न त।
राधा र कविराज अहिले आएर खाइहाल्छन् नि, आइज त, म पस्किन्छु।
दर्शकवृन्द, साँच्चै पनि यी आमैले कुनै पनि कुरा नलुकाइकन शिशिरलाई भन्दाखेरि चाहिँ के बा शिशिरले बुझ्ने थिए कि? तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु है। हेर्दै जाउँ है। यता धने र रिमा पनि आइपुगे है। अब उनीहरू र बसन्ते बीच भेटघाट होला त, हेर्दै जाउँ।
को हुनुहुन्छ होला? सुन्नुहोस् न, एकछिन बाहिर आउनुहोस् न। नमस्ते आन्टी।
नमस्ते आन्टी।
नमस्ते। ए तिमीहरूलाई त मैले यो ठाउँमा त नयाँ देख्छु त।
हो आन्टी, यो गाउँमा त हामी नयाँ नै हो, हामी पल्लो गाउँबाट आएका।
ल ल यता बस नि त।
भयो आन्टी, पछि आउँदा बसौँला। खासमा म बसन्ती दाईको बहिनी हो। एकपटक दाईसित साह्रै भेट्न मन लागेर कलेजबाटै हामी त दाईलाई भेट्न आएका।
काम गर्ने मान्छेलाई जथाभावी भेट्न त नहुने हो। यसरी काम गरेको बेला घर परिवारको मान्छे आएर भेट्न खोज्दाखेरि उसको मन बिग्रिन सक्छ।
ठिक छ, बसन्ती दाईलाई यहाँ आएर हामीले भेट्न नमिल्ने भए अर्को पटक हामी कहिल्यै नआउँला। तर आज एक दिनलाई यसो बोलाइदिनुहोस् न, झुलुक्क भेटेर जाम्ला। एकपटक अनुहार मात्र हेर्न पाए पनि पुग्छ के मलाई।
बसन्ते घरमा भए पो भेट्छौ त।
अनि कहाँ जानुभएको हो त?
काम गर्न बसे मान्छे काम नगरे जतिखेर सुकै घरमा बस्छ जस्तो लाग्छ कि क्या हो तिमीहरूलाई? गएको होला नि त कतै बाहिरतिर काम गर्न।
दर्शकवृन्द, यी आमै त हेर त कस्तो खत्तम रहेछन् है।
काम गर्न कता जानुभएको? बरु हामी झुलुक्क उतै गएर भेट्छौँ।
काम गरिराखेका मान्छेलाई तिमीहरू आएर भेट्दाखेरि उसको मन बिग्रिन्छ। त्यसैले जाऊ अहिलेलाई, बरु 2-4 दिनपछि एक दिनको बिदा मिलाएर घरतिरै पठाइदिन्छु मैले।
आन्टी, खासमा मेरो दाइ सुधार केन्द्रमा बसेका हुन् कि तलब लिएर काम गर्न बसेका हुन्? मैले त यो कुरा राम्रोसँग बुझ्नै सकिनँ नि। खासमा सुधार केन्द्रमा राखेको मान्छेलाई पो हो त उसको मन बिग्रन्छ कि भनेर आफन्तलाई भेट्न नदिने। तर तलब लिएर काम गर्न बसेको मान्छेलाई हामी आफन्त आएर भेट्न खोज्दा तपाईँ यस्तो किन भन्नुहुन्छ?
नानी, तिमीलाई त खुब बोल्न आउँदो रहेछ त। हरेक घरको हरेक ठाउँको आफ्नो आफ्नो नीति नियम हुन्छ। हाम्रो नियममा पनि काम गर्न राखेको मान्छेलाई आफन्तीसित भेटघाट गर्न दिने चलन छैन। बस मेरो कुरा यति हो, बुझ्ने कोसिस गर।
आन्टी,
भयो कि रिमा, अहिले जाऊँ।
यहाँ आइसकेपछि एकपटक दाईको अनुहार झुलुक्क नदेखि कसरी जाने? दाई, दाई, बसन्ते दाई, बसन्ते दाई, दाई, दाई।
खासमा तिमीहरू यहाँ हल्ला गर्न आएका हौ कि के गर्न आएका हौ? मैले भनिसकेँ त, तिमीहरू यहाँबाट गइहाल।
नाइ जाँदैनौँ। एकपटक बसन्ते दाईको मुख नहेरी म यहाँबाट डग चल्दिनँ।
यस्तो भनेर हुँदैन रिमा, तिमीले अहिले यस्तो भन्यो भने पछि बसन्त दाइलाई समस्या आउन सक्छ।
कस्तो समस्या? केही पनि हुँदैन। म दाईलाई नभेटी यहाँबाट एक जान्न, दुई जान्न, तिन जान्न, जाँदै जान्न।
ए तिमी त कस्ती हो क्या, जाउँ हिँड, खुरुक्कै हिँड, हिँड नै हिँड।
कस्ता खालका मान्छे होलान्, कलेज पढ्न हिँडे मान्छे खुरु खुरु कलेज गर्न पढेर यहाँ काम गर्न बसेका मान्छेलाई भान्न आएका छन्।
दर्शकवृन्द, यसरी बसन्तलाई भेट्न नदिएर यी साउनीले ठिक गरिन् त तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नु है।
रिमा, तिमी किन रोएकी यसरी?
देख्नु भएन, त्यति टाढाबाट बसन्ते दाईलाई भेट्न आइयो, तर मेरो दाई अर्काको दासी भएर बसेको कारण एकपटक झुलुक्क अनुहार हेर्न पनि पाइएन।
के गर्छौ त? यति बेला तिम्रो दाई अर्काको नुन पानी खाएर बसेका छन्, त्यसैले यति बेला तिम्रो दाईलाई अर्काको अन्डरमा बस्नु परेको छ। यो बेला हाम्रो र तिम्रो दाईको मनले चाहेर के पनि हुन सक्दैन, त्यसैले भयो आफ्नो मनलाई भुलाउने कोसिस गर। साउनीले 2-4 दिनपछि बिदा मिलाएर पठाइदिन्छु भनेकी छिन् क्यार, पठाउँछिन् होला नि।
तर मेरो दाईलाई काममा साह्रै गाह्रो रहेछ धने, कसरी सहेर गरेका होलान्। ए साँच्चै साउनीले त दाई घरमा छैनन्, बाहिर काम गर्न गएका छन् भन्दै थियो है। कता काम गर्न गएका होलान् बसन्ते दाई? जाम न कतै खोजौँ।
कहाँ खोज्ने भन त? यदि दाईलाई खोजेर हामीले भेटिहाल्यौँ भने पनि उल्टै दाईलाई अप्ठ्यारो पर्न सक्छ। काम गर्न बसेको मान्छे काम नगरेर किन आफन्तलाई भेटिस् भनेर पछि उल्टै बसन्ते दाईलाई साउ साउनीले टोकस्न सक्छन्। त्यसैले छोड, हिँड बोझम घर।
एकपटक चिच्याउँछु नि ल, कतै यतै बारीतिर काम गरेको भए सुन्छन् कि? अनि सुन्नुभयो भने बोल्न पनि सक्नुहुन्छ, अनि गएर भेटौँला नि।
ए यो नयाँ ठाउँमा आएको बेला धेरै हल्ला गर्नु हुँदैन के?
अनि के हुन्छ त, मैले एक दुई पटक बोलाउँछु नि ल। बसन्ते दाई, बसन्ते दाई, बसन्ते दाई, बसन्ते दाई, बसन्ते दाई।
सायद बहिनीको धेरै याद आएर होला, एक्कासी बहिनीले कतैबाट बोलाएको जस्तै सुन्छु त। याद आएर पनि के गर्नु, परिवारलाई खुसी गराउँछु भन्दै ठुला ठुला सपना बुनेर काममा आएको हुँ। त्यसैले साउ साउनीसित जबरजस्ती बिदा मागेर जान पनि त सकिनँ। कहिलेकाहीँ त आफ्नै जिन्दगीलाई देखेर पनि आफैलाई दया लाग्दो रहेछ।
फेरि एक दुई पटक बोलाउँछु है।
ए पर्दैन के, तिम्रो दाइ यतै खेतबारीमा काम गर्नुभएको भए तिमीले यसरी चिच्याएर बोलाउँदा पक्कै पनि सुन्नुहुन्थ्यो होला। त्यसैले धेरै टाढा जानुभएको होला के काम गर्न।
साँच्चै हाम्रो दाइलाई त काममा बेसरी दुःख रहेछ। अस्ति नै एकपटक घरमा आउँदा मेरो काम सजिलो छ भनेर हामीलाई ढाँट्नु भएको रहेछ। अझै साउसाउनी एकदमै राम्रा छन्, धेरै माया गर्नुहुन्छ मलाई भन्दै हुनुहुन्थ्यो हामीलाई, तर आज गएर सबै कुरा बुझियो।
दर्शकवृन्द, बिचरा बसन्तले आफ्नो परिवारलाई खुसी बनाउनको लागि सबै कुरा ढाँटेर आफू मैनबत्ती जस्तै पग्लेर काम गरिरहेका छन्। हेर्दै जाउँ है।
साँच्चै बसन्ते दाई हामीलाई खुसी दिन र हामीलाई उज्यालो बनाउन आफू मैनबत्ती जस्तै जलिरहनु भएको रहेछ, अनि जल्दा जल्दै सकिन खोज्नु भएको रहेछ।
के गर्छौ त? तिम्रो दाइ जस्तै अर्काको घरमा काम गरेर बस्ने दासीहरू अरू पनि त होलान् नि। उनीहरू पनि आफ्नो परिवारको खुसी खोज्दै जाँदा आफू मैनबत्ती पग्ले जस्तै पग्लिएर सकिएका होला।
त्यसैले अरूको हेरेर भए पनि आफूले चित्त बुझाउनु पर्छ रिमा। त्यसैले जाम हिँड अहिले घर। अहिले पछि तिमीलाई ढिलो भयो भने
दर्शकवृन्द, साँच्चै नै धनी आज यसरी सुध्रिएको देख्दै गर्दा खुसी चाहिँ बहुत नै लागेको छ है। धनी आज सुध्रिनुमा सबैभन्दा ठुलो हात अरू कसैको नभएर बसन्तेको हो है। अब बसन्तेसम्म जब धनी र रिमाको भेटघाट हुन्छ त्यस पछाडि त धनीले पनि आफूलाई सुधार्ने व्यक्ति को रहेछन् भन्ने कुरा थाहा पाएको क्षण हेर्न को को चाहनुहुन्छ मिठो कमेन्ट गर्नुहोला है, हेर्दै जाउँ।
भाउजूले तिमीलाई यति बेलासम्म कहाँ गएकी थिइस् भनेर टोकस्न सक्छिन्।
हुन्छ जाम न त, तर अब बसन्ते दाई कुनै दिन घरमा आउँदा म त काममा मरे पनि फर्किन दिन्न। बरु एक साग त्यो पनि आधा पेट खाइन्छ, तर बसन्ते दाईलाई यसरी मैनबत्ती चाहिँ पग्लेर सकिन दिन्न मैले।
ठिक छ, त्यो कुरा त्यति बेलै गरौँला, अहिलेलाई जाम हिँड। हिँड के अहिलेलाई जाम।
हस् हिँड्नुहोस्।
आमा, ए आमा, एकैछिन बाहिर आउनु त।
अँ भन्, किन हो र?
खै त्यो शिशिर खाना खाने बित्तिकै कता गयो?
गोठतिर जान्छु भन्थ्यो, गोठतिर गयो होला नि।
आमा, तपाईँसँग एउटा सल्लाह गरौँ कि भनेको।
कस्तो सल्लाह हो भन्न?
राधाले बारम्बार मलाई यो घरको मूल्य गरेर बसन्तेलाई बेचौँ अनि हामी अन्त कतै गएर बसौँ भनेर भनेको भनेछे। त्यसैले तपाईँसँग यो बारेमा एकपटक सल्लाह गर्नुपर्ने थियो।
यो घरको मूल्य गरेर बसन्तेलाई दिने हो भने यत्रो पैसा कहाँबाट ल्याउँछ त्यसले? त्यसैमाथि शिशिरको बिहे गर्न बाँकी छ। अहिले यस्तो बेलामा आफ्नो जिम्मेवारीबाट भाग्न कोसिस नगर्नु बाबु तैँले।
म आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको होइन आमा, तपाईँसँग सल्लाह लिन खोजेको।
मसित यो बारेमा किन सल्लाह गर्नु पर्यो? भाइहरूसँग कुरा गर्न।
भाइहरूसँग कुरा गर्न त उनीहरूसँग कुरा पनि त मिल्नु पर्यो नि आमा। शिशिरसँग यस्ता कुरा गरौँ भने खुन खाएको बाघ जस्तै एक्कासी रिसाइहाल्छ। बसन्तेसँग कुरा गरौँ भने ऊ काममा गएर घर नआएको यत्तिका दिन भइसक्यो।
हेर कविराज, अहिले शिशिरको बिहे भएको छैन। बसन्तेको स्वास्नी माइत गएर बसेकी यत्तिको समय भइसक्यो। त्यो आउने नआउने केही अत्तो पत्तो छैन। घरको व्यवहार लथालिङ्ग भएको बेला अहिले यस्तो कुरा गर्न मिल्दैन तैँले। हेर त, बसन्ते पनि काममा लागेको भर्खर एक महिना हुँदैछ। यो अवस्थामा सबै जिम्मेवारीहरू तेरो काँधमा छ नि त। यस्तो बेलामा तैँले काँध छोडिस् भने के हुन्छ एकपटक सोध त।
त्यो त मलाई पनि थाहा छ आमा। हेर्नुहोस् त, राधासँग बिहे भएको यत्तिका समय भइसक्यो, अहिलेसम्म एक दिन पनि सुख दिन पाएन। अहिले राधाले मलाई धेरै पटक यो घरको मूल्य गरेर बसन्तेलाई दिउँ भनेर भनेकी छ। त्यसैले अहिले उसको एउटा इच्छा भए पनि पुरा गरिदिन पाए हुन्थ्यो।
ठिक छ, यो घरको मूल्य गरेर तिमीहरूले बसन्तेलाई त दियोला, अनि तिमीहरू कहाँ गएर बस्ने सोच छ त?
राधाले त तराईतिर जाने भनेर भनेकी छ क्यारे।
अनि तराईमा गएर कहाँ बस्छौ अनि के खान्छौ?
केही समयसम्म भाडामा बस्ने र अनि झुप्रो बनाएर उतैतिर बस्ने भनेर भनेकी छ राधाले।
हेर कविराज, 2-4 लाख लिएर तिमीहरू तराई झर्यौ भने एउटा चर्पी बनाउने जग्गा पनि आउँदैन आज भोलिको जमानामा। त्यसैमाथि त्यति पैसा लगेर भाडामा गएर बस्यौ भने त्यो पैसा त एक वर्षमै सकिन्छ भाडा तिर्दा तिर्दै।
दर्शकवृन्द, साँच्चै नै जुन कुरा कविराजलाई उसकी आमाले भनिरहेकी छिन् एकदमै सही कुरा भनिरहेकी छिन् है। अहिले सहरमा विभिन्न कुराहरूको दाम अत्याधिक बढिरहेको छ अनि सहरमा गाउँको जस्तो स्वच्छ अनि राम्रो वातावरण पनि छैन। मानिसहरू एकदमै बिरामी हुने र धेरै महँगाई बढिरहेको अवस्था छ। दर्शकवृन्द, अब भने सहरीया बुहारी सिरियलमा अझ नयाँ नयाँ ट्विस्टहरू देखिरहेको छ। एकातिर कविराज र उसको श्रीमती उक्त घर बसन्तेलाई केही पैसाहरू बसन्तेबाट लिएर उता सहर गएर बस्ने विचार गरिरहेका छन् भने अर्कोतिर बिचरा बसन्तेलाई उता कविराज लगायत विभिन्न उसका दाईहरूले त निकै सपोर्ट त गर्छन्, तर अहिले बसन्तेको अवस्था कस्तो छ भनेर उनीहरूले बुझ्न चाहिँ सकेका छैनन् है। वास्तवमा बसन्तेलाई उता एकदमै धेरै कुराहरू गरेर विभिन्न तरिकाले फसाउने क्रियाकलापहरू गरिरहेको छ। यिनीहरूले एकदमै ठुलो समस्यामा पार्ने देखिएको छ। दर्शकवृन्द, अब आउँदो भागहरू एकदमै रमाइलो र नयाँ ट्विस्ट आउने खालका रहेका छन् है। दर्शकवृन्द, फेरि पनि अर्को सहरीया बुहारी सिरियलको दर्शकवृन्द, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।